182 सिट आयो रास्वपाको, हैन। अब हामीले हाम्रो सरकार बनिसक्यो, अब हामी सरकार चलाउँछौँ, हामीले यो गर्दैछौँ त्यो गर्दैछौँ भनेर रास्वपाका समर्थकहरू, रास्वपाका कार्यकर्ताहरू, रास्वपाका नेताहरू ढुक्क नबस्नु। तपाईँहरू ढुक्क नबस्नुहोस्। जो नेता हुनुहुन्छ, जो कार्यकर्ता हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ। अब जो समर्थक हुनुहुन्छ तपाईँहरू रास्वपाका समर्थकहरू अब गएर टक्क लाएर रास्वपामा जानुहोस्, आफ्नो नाम दर्ता गराउनुहोस् र तपाईँहरू रास्वपाको पूर्णकालीन रूपमा कार्यकर्ता हुनुहोस्। होइन भने अब आउँदैछ स्थानीय चुनाव, यो गयो हाम्रो संसदीय चुनाव सकियो, अब स्थानीय चुनाव आउँदैछ, आउनेवाला छ। अब तपाईँहरू राजनीति गर्न सुरु गर्नुहोस्। यदि तपाईँहरू आजैबाट, अहिलेबाट, भर्खरैबाट राजनीति गर्न सुरु गर्नु भएन भने तपाईँहरूले एउटा के कुरा सुन्नुहुन्छ भने तपाईँहरूको ब्याकग्राउन्डै छैन, तपाईँहरू राजनीति गरेको मान्छे होइन, होइन? ब्याकग्राउन्ड नभएको, राजनीति नगरेको, नजानेको, लुटेको, नलुटेको, न ठगेको, न दायाँ बायाँ केही नजानेको मान्छे अब संसदमा अहिले गयो। जस्तै अब फ्रेसरहरू गएको छ नि त बढीमा, राजनीति नगरेकाहरू फ्रेसरहरू अहिले गएको हुँदा राजनीति नगरेको, पातालै नभएको, छेउ न टुप्पाको, के नभएको, कसो नभएको मान्छेहरू गएको छ भनेर एकदम क्रिटिसाइज भइरहेछ, होइन? तपाईँहरू रास्वपाको जति पनि समर्थकहरू हुनुहुन्छ, छिटोभन्दा छिटो रास्वपाको क्रियाशील सदस्य लिनुहोस्, राजनीति गर्न थालिहाल्नुहोस्, लुट्न थालिहाल्नुहोस्, चुट्न थालिहाल्नुहोस्, झगडा गर्न थालिहाल्नुहोस्, ढुङ्गामुढा गर्न थाल्नुहोस्, कालो मोसो दल्नुहोस्, सबैजना भएर वडा अध्यक्षलाई जुत्ताको माला लगाइदिनुहोस्, सदस्यहरूलाई जुत्ताको माला लगाइदिनुहोस्, गाउँपालिका अध्यक्षलाई जुत्ता माला लगाइदिनुहोस्, सबलाई अलिअलि सानो सानो बाहना बनाउनुहोस्, जुत्ताको माला लगाउनुहोस्, राजनीति गर्न सिकिहाल्नुहोस्। किनकि अब स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनाव आउँदैछ। यसपालि जरा, मेन जरा भनेको त्यहाँ छ, तिनीहरूलाई सर्लक्क उखाल्नुपर्छ। मेन ठगहरू, चोरहरू, फटाहरू संसदभन्दा बढी स्थानीय क्षेत्रमा छ। स्थानीयहरू, स्थानीय मेयर, उपमेयर, वडा अध्यक्ष भएर बसेकाहरू छन्। यिनीहरूलाई जरा मजाले उखाल्नुपर्छ। सिकिहाल्नुहोस्, जुत्ताको माला लाउने हो कि कालो मोसो दल्ने हो कि के चाहिँ गर्ने हो, पाता फर्काउने हो कि, तपाईँले सिकिहाल्नु राजनीति गर्न। राजनीति भनेको यही हो, होइन? एमाले, माओवादी, काङ्ग्रेसले सिकाएको राजनीति भनेको यही हो। अलिकति सानो ससानो बहाना बनाउँदै कि टोइलेटमा थुनिदिने कि अब कार्यालयमा थुनिदिने, तोडफोड गर्ने, जुत्ताको माला लाउने, कालो मुसो लाउने गर्ने हाल्नुहोस्, प्र्याक्टिस गरिहाल्नुहोस् क्या। होइन भने भोलि बिहान तपाईँहरू देशको निम्ति, गाउँको निम्ति, ठाउँको निम्ति आफ्नो गाउँठाउँ बनाउन आउँछु भनेर तपाईँले बनाउन आउनुभयो भने तिनीहरूले के भन्छन्, ए यसको त के भूगोलै छैन, यसले के राजनीतिको क्षेत्रमा के कामै गरेको छैन, काम जानेको छैन भनेर तपाईँहरूलाई पनि भन्नेछ है। अब तपाईँहरू अब स्थानीय चुनावमा त पक्का पनि अब वडा अध्यक्षमा, सदस्यमा त अब लड्नुहुन्छ। हिजो रास्वपाको केही अब चलपल थिएन, बल्ल भर्खर भर्खर थिए, संसदीय चुनावमा त लड्यो उनीहरू, स्थानीय चुनाव लडेनन्। अब स्थानीय चुनावको लागि तपाईँले के गर्नु पऱ्यो भने आजै गएर दर्ता गरिहाल्नुहोस्, नाम प्याट्ट दर्ता गर्नुहोस्। भोलिबाटै वडा अध्यक्षलाई टोइलेटमा थुन्नुपर्छ कि कहाँ थुन्नुपर्छ थुन्नुहोस्, कालो मुसो लाउने कि जुत्ताको माला लाउने, यो काम यसो गरेर हेर्नुहोस्। फोहोरहरू व्यवस्थापन भएन भने कालो मुसो लगाइदिनुहोस्, होइन? बाटोहरू पुरो अपुरो अधुरो काम छ भने त्यसलाई नै गएर जुत्ताको माला लगाइदिनुहोस्। अब त्यसलाई कहाँ गएर टोइलेटमा थुन्ने, कहाँ के गर्नुहुन्छ, प्र्याक्टिस गर्नु क्या राजनीतिको, राजनीति प्र्याक्टिस गर्नुहोस्। होइन भने फेरि सबैले के भन्नेछन्, ए जा अब राजनीति नजाने मान्छेहरू बल्ल अहिले हिजो भर्खर देखाए अनुहारहरू राजनीति गर्न आखान् भन्छन् है। चुनावको बेलामा भोट माग्न मात्र नआउनुहोस् तपाईँहरू, अहिले रेडी नै हुनुहोस् सबजनाहरू, गुट बनाउनुहोस्, गठबन्धन बनाउनुहोस्, होइन? राम्रो कामको लागि है, नराम्रो कामको लागि, लुट्नको लागि, पुट्नको लागि होइन। अहिले नै तपाईँहरू राजनीति सुरु गरिहाल्नुहोस्, होइन भने स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावमा गाह्रो पर्छ, चर्को पर्छ। त्यही भएर संसदमा जसरी हाम्रो संसदहरूलाई, अहिलेको संसदहरूलाई होइन, अब केही त प्र्याक्टिस अलिकति अगाडि पनि गर्नुभयो, अहिले बाँकी त सब फ्रेसर हुन्छ, जे होस् एउटा आफ्नो क्षेत्रमा योगदान दिएको व्यक्तिहरू हुनुहुन्छ। अब तपाईँहरू आफ्नो टोलमा, आफ्नो ठाउँमा, टोल टोलमा, वडा वडामा वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, मेयरको लागि प्र्याक्टिस गर्नुहोस्। कसरी हुन्छ, के गर्नुहुन्छ, राजनीतिमा घुसिहाल्नु तपाईँहरू। कसलाई के गर्नुपर्छ, कसको पुतला जलाउनुपर्छ, के गर्नुपर्छ, सिकिहाल्नु राजनीति। पहिला सुरु राजनीति भनेको के हो सिकिहाल्नुहोस्, नजाने पारा गुगलमा सर्च गर्नुहोस् र गरिहाल्नुहोस्, होइन भने ढिलो हुन्छ, धेरै ढिलो हुन्छ है। अब अझै एक डेढ वर्ष कति छ, प्र्याक्टिस गरिहाल्नुहोस्। लगभग लगभग तपाईँहरूलाई चिन्छ, आ यो त राजनीतिको मान्छे रहेछ, यो त फल्ना मान्छे, यो फल्ना ढिस्काना मान्छे भन्छ, चिनिनुहुन्छ तपाईँ। होइन भने तपाईँहरू पनि फेरि स्थानीय चुनावमा तपाईँहरूलाई ए हिजोको झारेहरू चुनावमा आउँछ, न राजनीतिक जरा छ न फेद छ भन्लान्। याद गर्नुहोस् है, राजनीतिमा मैले भनेको मान्नुहोस्, होइन भने गाह्रो पर्छ तपाईँहरूलाई। गएर कालो मोसो लाउने हो कि जुत्ता माला लाउने हो, सुरु गरिहाल्नुहोस्।
तर सुरु गरिहाल्नुहोस्, स्थानीय चुनाव आउँदैछ, सबैजना जागरुक हुनुहोस्, त्यहाँबाट पनि उखालिदिनुपर्छ, किनकि यो जरा भनेको माथि मात्रै होइन, तल पनि छ है। जय नेपाल।